साथीहरू नमस्ते, हेर्दै हुनुहुन्छ तपाईँहरू। यो चाहिँ अरुण थ्रीको ड्याम साइट, निर्माणाधीन ड्याम साइट एरिया हो। अब यतापट्टिबाट चाहिँ यो पानी बगेर आएको ठाउँ चाहिँ कपर ड्याम हो। कपर ड्याममा चाहिँ पानी अहिले ओभरफ्लो भइरहेको छ, हजुरहरूले देखिराख्नु भएको छ। यो ओभरफ्लो चाहिँ किन भएछ भन्दाखेरि यहाँनिर आएर बुझ्दाखेरि चाहिँ यो चाहिँ डाइभर्सन टनेलबाट छिराइएको पानी चाहिँ त्यहाँनिर नअटेर, टनलबाट नअटेर यसरी यो कपर ड्याम नागेर ओभरफ्लो भइराखेको रहेछ। र जुन यो अहिले पानीको पोखरी भएको ठाउँ तपाईँले देखिराख्नु भएको छ, यहाँनिर चाहिँ ड्याम जुन यो अरुण थ्री हाइड्रो पावर प्रोजेक्टको चाहिँ ड्याम बन्दै थियो, जुन 900 मेगावाटको ड्याम, 900 मेगावाट जलविद्युत निकाल्नको लागि तयार हुँदैछ, त्यो बन्दै थियो। त्यो ठाउँमा चाहिँ अहिले यसरी जलाशय भएको छ होइन, हजुरहरूले देखिराख्नु भएको छ। यसरी पानी जमेर ड्याममै छ। अनि यहाँ पनि हजुरहरूले देखिराख्नु भएको छ, यहाँ पनि यस्तो भइरहेको छ। अब यहाँदेखि चाहिँ अब यो पानीलाई चाहिँ यहाँबाट खोलेर फाल्नलाई एकदमै कोसिस भइरहेको छ। अब यहाँबाट खोलेर सुकाउने योजना हुँदै गरेको बुझ्दैछु। तर यहाँबाट फाल्दाखेरि पनि यो पानी चाहिँ पुरा चाहिँ नजाने रहेछ, किनभने उतापट्टिको यो पानीको सतह र यो पानीको सतह अहिले उस्तै देखिरहेको छ। त्यही भएको हुनाले यो चाहिँ पल्लोपट्टिको पानीभन्दा यो निकै नै डाउनमा भएको हुनाले यो पानी चाहिँ सुक्न चाहिँ नसुक्ने देखेँ मैले। र आज चाहिँ हामी मिस्टर चाहिँ सुजन राई ब्लग्स उहाँ र म चाहिँ आइरहेको छौँ। अब हामी त्यो उता जान्छौँ, त्यो परतिर ड्यामतिर हेर्न जान्छौँ कस्तो रहेछ भनेर बुझ्नलाई। अब यहाँदेखि पानी खोलिसकेपछि पनि यो पानी चाहिँ जान चाहिँ नजाने, तर यहाँभन्दा माथि चाहिँ नभरिनेसम्म चाहिँ हुने रहेछ। अनि यतातिर यो सबै चाहिँ सबै देखिराख्नु भएको छ। यो चाहिँ निर्माण सामग्री र विभिन्न कर्मचारीहरू व्यवस्थापनको लागि बनेको ठाउँ हो यो चाहिँ अरुण थ्रीको। र यो पारिपट्टि देखिराख्नु भएको छ तपाईँले, अत्यन्तै नराम्रो खालको यो निर्माण नराम्रो हो कि यो ठाउँ नराम्रो हो होइन, मलाई चाहिँ जहाँसम्म लाग्छ यो जुन मैले सुनेअनुसार यो पानी आउटपुट भइरहेको छ यो कपर ड्यामबाट। यो चाहिँ तपाईँको पल्लोपट्टि, योभन्दा पल्लोपट्टि 200 मिटर पर चाहिँ यो सुरङ निकाल्नुपर्ने, तर यहाँ एकदमै नजिकै चाहिँ यो कम्पनीले निकालेको हुनाले चाहिँ यो कम्पनीले निकाले, सर्वे चाहिँ अर्कोपट्टि थिएछ, तर थोरै खर्च गर्नको लागि यहाँ निकाल्ने हुँदाखेरि यो चाहिँ अहिले विभिन्न क्षति बिहोर्नु परेको भन्ने पनि एउटा भनाइ रहेछ। र हेर्दै जाउँ, अब म योभन्दा उता पनि देखाउँछु है त साथीहरू।